नेतालाई मात्रै गाली नै गर्दैन फेरि आज। मैले एउटा अर्को गीतमा चाहिँ नि मैले हामीलाई गाली गर्ने गीत बनाउनु कोसिस गरिरहेको छु, किनकि हामी पनि अर्काको कुरा गरेर बस्छौँ, अर्काको ईर्ष्या गरेर बस्छौँ, अर्का नकारात्मक कुरा गरेर बस्छौँ। 18-19 वर्षको भाइ चाहिँ दिनदिन लुकेर तास खेलेर बसेको हुन्छ होइन, कि दिन सुतेर बसेको हुन्छ। केही नचाहिने काम पऱ्यो भने हाम्रो साथीहरू हजारौँ मान्छे म देख्छु, ती हजारौँ साथीहरूका जो घरमा बसिरहनु भएको छ, जसले अल्छी गर्नु भएको छ, जसले 25-26 वर्षसँग आफ्नो बुवाको कमाइ खानु भएको छ, उहाँहरू सबैजना निस्केर केही न केही काम गऱ्यो भने त देश बन्थ्यो नि त। समग्रमा हामी कलाकारहरू अनुशासित बन्नुपर्छ र मर्यादित बन्नुपर्छ र हाम्रा गीतले समाजमा सकारात्मक सन्देश सम्प्रेषण गर्नुपर्छ भन्ने चाहिँ मेरो हो अहिले पनि कुराहरू होइन। अब तर अचानक चाहिँ नि केही कुराहरू गल्ती भयो भने यो यसो गरेर हुँदैन भनेर चाहिँ नि पहिला सचेत गरेर पछि मात्रै पक्रियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सचेत त हामी किन अहिले पनि कुरा आएका सङ्गीत विकास बोर्ड नभएर यी कुराहरू आएका हुन्, चाहे ऱ्याप सङ्गीत होस्, चाहे सुगम सङ्गीत होस्, चाहे पप सङ्गीत होस्, एउटा सङ्गीत विकास बोर्ड हुन सक्यो भने कस्ता कस्ता गीतहरू बजारमा फाल्न मिल्ने त होइन, कस्ता कस्ता गीतहरू चाहिँ हामीले चाहिँ बाहिर पब्लिस गर्न मिल्ने, कस्ता गीतहरू लेख्न मिल्ने, कस्ता गीत गाउन मिल्ने भने त क्रिएटर चाहिँ हामीलाई त चाहियो नि त कलाकार। मैले लुट्न सके लुट गाइरहँदा मेरो लुट्न सके लुट्ने एउटा अहिले पनि हेऱ्यो भने मेरो आत्माले मैले दिएछु भनेको मेरो आत्माले अहिले पनि मैले त्यो गीतमा गल्ती गरेँ भन्दै भन्दैन मेरो आत्माले। म अहिले चाहिँ नि 35-36 वर्ष भयो होला होइन, म भोलि 50-60 वर्ष हुन्छु, म 70 वर्ष हुन्छु। मेरी छोरी अहिले 7 वर्षकी छ, मेरो छोरा 2.5 वर्षको छ। मेरी 7 वर्षकी छोरी भोलि 24 वर्ष भइरहँदा या बिहा गरेर ज्वाइँ गरेर गइरहँदा मेरो छोरी र ज्वाइँ बसेर मेरो ससुरा गीत हेरौँ, मेरो बाबु गीत भनेर हेरिरहँदाखेरि मेरो ज्वाइँलाई चाहिँ भन्ने भयो भने मेरो छोरीले बाबु यो गीत नहेरौँ बुढो भन्ने भयो भनेदेखि ज्वाइँसँग कुरा गऱ्यो भने ए मेरा छोरा बुवाले मेरो गीत सुन्न सकेनन् भने मलाई कति आत्मग्लानि हुन्छ। मैले अहिले गीत सिर्जना गर्दा मैले मेरो सन्ततिलाई सम्झन्छु, अहिले मेरो ससुरा बुवा सासूलाई सम्झन्छु, मेरो बुवा आमा सम्झन्छु, मैले दाइ भाउजू सम्झन्छु, दाइ भाउजूको माइत सम्झन्छु, मैले उहाँ पनि पुगिसकेका हुन्छु म चाहिँ। भनेपछि आफू कति अनुशासित हुने, कति मर्यादित हुने, जिन्दगी कसरी जिउने भन्ने विषयमा कलाकार सचेत हुनुपर्छ होइन। तर कलाकारले कस्ता गीत गाउन पाउने भन्ने विषयमा हो भने एउटा सङ्गीत विकास बोर्ड हुनुपर्छ।
भएकै कुरा भनेको हजुर।
यो त मैले भने मैले यो गीतलाई मैले मेरो सिर्जना भनेको पनि छैन, मैले त्यो क्रममा एक दुईवटा टेलिभिजन इन्टरभ्यू दिएको थिएँ। यो गीत मेरो सिर्जना होइन, मैले जे जे कुरा देखेको छु, मेरो बुवा आमासँग बसिरहँदा, म हरेक गरिब बस्तीमा गइरहँदा, ग्रामीण क्षेत्रमा गइरहँदा मैले जे जे कुराहरू सुनेँ, जे जे कुराहरू देखेँ, त्यसलाई जस्ताको तस्तै टिपेर गाएको मात्रै हो।
यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहार। हेलो नमस्ते, मेरो नाम लुब्ना शर्मा हो। म पशुपति शर्मा छोरी। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
हामी व्रत बस्छौँ, मन्दिर जान्छौँ, पूजा गर्छौँ, धर्मका कुरा गर्छौँ, भगवान्का कुरा गर्छौँ। मैले जहिले पनि भनेको रहेको छु, सबैभन्दा ठुला भगवान् छन् भने बुवा र आमा भगवान् हुन्। बुवा र आमालाई, आफ्नो बाबा र आमालाई कसैले रुवाउँछ भने, कसैले खुसी राख्न सक्दैन भने त्यसले जिन्दगीमा उसले बाँचुन्जेल पनि उसले आत्मसन्तुष्टि हुँदैन होइन। बाँचुन्जेल आत्मसन्तुष्टि नभएको त्यो मन मरेपछि त सन्तुष्टि हुने कुरै भएन होइन। भनेपछि बरु सबै कुरो त्याग्नुहोस्, तपाईँ चार धाम नजानुहोस्, गङ्गा जमुना नजानुहोस्, तपाईँ मुक्तिनाथ बरु नजानुहोस्, पशुपतिनाथको मन्दिर गएर पूजा नगर्नुहोस्, तपाईँको मनमा पाप छ भने पहिला तपाईँले बुवा र आमालाई खुसी पार्नुहुन्छ भने पहिला बुवा आमा खुसी पार्नुहोस्, त्यसपछि मात्रै अरू धाम जानुहोस् भन्छु कि मैले। हाम्रो के छ भने घर बुवा आमालाई रुवाउने, आफ्ना साथीहरूलाई, आफ्नो परिवारलाई रुवाउने र चाहिँ धर्म गर्न जाने धेरै देखाएको छु। मेन धर्म चाहिँ तपाईँले बुवा आमालाई खुसी पार्न सक्नुभयो भने तपाईँ चाहिँ त्यहाँ ठुलो धर्म केही पनि हुँदैन। हाम्रो यो म यहाँ पनि त्यही हो कि मैले भन्छु, मैले मेरो आमालाई सोधिरहँदा, मेरो बुवालाई सोधिरहँदा मैले पहिले सोधेको थिएँ, तपाईँको एउटा छोरो डक्टर छ, एउटा छोरो कलाकार छ, यिनीहरूले पोखरा घर बनाएर हामी त्यहाँ जान्थ्यौँ, काठमाडौँ घर बनाएर जान्थ्यौँ भन्ने छ कि मम्मी भनेको। मम्मीले चाहिँ म 13 वर्ष उमेरमा आएर यो माटो कोपेर कि मैले म मरिमेरासम्म यही माटो कोपेर मर्न चाहन्छु, मलाई यहीँ घर बनाइदियो भन्नुभयो। बुवाले पनि त्यही भन्नुभयो। त्यसपछि दाइ भाइ सल्लाह गरेर हामी घर बनाएका हौँ। सबै ठुलो मैले भने सबै ठुलो भगवान् भनेका बुवा र आमा हुन्।
जसरी यो घर जहाँ जन्मिनुभयो तपाईँले, यहाँ लगभग काठमाडौँमा विभिन्न बिल्डिङहरू हेरेकै जति यत्रो ठुलो महल बनाउनु भएको छ गाउँमा यो बिचमा, होइन?
हजुर,
साँच्चीकै म तपाईँका विचारलाई सम्मान गर्छु। र अलिकति तपाईँको गाउँमा त्यस्तै कुनै घटना छ जस्तो कि बाबुआमा यहाँ रोइरहेको, छोरा चाहिँ काठमाडौँमा रमाइरहेको, त्यस्तो खालको यो गाउँमा अन्य छ कि छैन? के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
यही गाउँमै त मैले देखाएको छैन होइन, भित्रभित्र के छ थाहा हुँदैन कति परिवारको कुराहरू पनि आफूलाई होइन, तर धेरै ठाउँमा यो घटना देखाएको छु मैले।
धेरै ठाउँमा देखाएको छु होइन, आफ्ना अभिभावकलाई रुवाएर, बुवाआमालाई रुवाएर, यहाँ श्रीमतीका कुरा सुन्ने पनि कतिफेर सुन्नुपर्छ, श्रीमती अर्को कुरा नजाला, श्रीमतीका कुरा पनि सुन्नुपर्छ, तर आफ्ना बुवाआमाका सँग भयाउनी खालका कुराहरू सुन्नु हुँदैन कि होइन।
जायज कुराहरू सुन्नु पर्यो, तर बिचमा चाहिँ हजुर
मैले भन्छु नि, अहिले के भन्छ नि, मेरो मम्मी 65 वर्ष हुनु लाग्नु भएको छ, मेरो बा 70 वर्ष हुनुभयो। अब बुवाआमाले हामीलाई गाली गरे पनि सुहाउनुपर्छ, अब उहाँ थर्काइदिए पनि सुहाउनु, यति हाम्रो लागि त्याग गर्नुभयो। अब उहाँको उत्तरार्धमा हुनुहुन्छ, मेरो मम्मी बढी बाँचे 15-16 वर्ष बाँच्नु या 20 वर्ष बाँच्नुहुन्छ होला, मेरो बा 15-20 वर्ष बाँच्नुहुन्छ। उहाँले यति यत्रो 65-70 वर्षको उमेर चाहिँ हामीले आफू रोएर हामीलाई हँसाउनु भयो भनेदेखि अब बुवाले कहिले काहीँ झुकिएर केही गल्ती गरिए पनि या बुवाआमा रिसाएर कहिले चर्को बोले पनि अब हामीले सुहाउनुपर्छ। अब हाँसेर टार्नु, मैले भन्छ आमाले रिसायो भने म हाँसिदिन्छु, मम्मी के भन्नुभएको भन्छ नि, मम्मी हाँस्नुहुन्छ कि यो कालो त हाँसेर हँसाइहाल्छ रिस उठ्यो भने भन्नुहुन्छ होइन। मैले भनेको अब बुवाआमाले गल्ती गरेर कहिलेकाहीँ झुकेर केही भनिहाले पनि हामीले त्यसलाई चाहिँ इस्यु बनाउनु हुँदैन। अब चाहिँ उहाँलाई पुज्ने मात्रै हो, उहाँ रिसायो भने हामीले हँसाउने कोसिस मात्रै गर्ने हो। अब हाँस्नु भने त मेरो बुवा त हाँसिरहनुहुन्छ, मैले भन्छु मेरो बुवा आमालाई त मन्दिरमा लगेर यसरी ढोके पनि त्यति साथसाथ भगवान् हामीले भेट्दैन। कहिले पनि बुवा आमा रिसाएको, हामीलाई झगडा गरेको होइन। अझ तपाईँ यहाँ एक दिन दुई दिन बस्नु भने मेरो बुवा आमाको तपाईँले बानी पर्नुहुन्छ, त्यस्ता बुवा आमा त कसै पाउँदैन पाउँदैन होइन, त्यति भगवान् हुनुहुन्छ बुवा आमाहरू।
हजुर
तर अन्त पनि कसैको त्यस्तो हाम्रो बुवा आमा जस्तो सबैको नहुनु पनि सक्नुहुन्छ, कोही कोही चर्को बोल्ने पनि हुन सक्नुहुन्छ, त्यो चर्को बोले पनि तपाईँले सुहाउनुहोस्, बुवा आमाले चर्को बोले पनि सुहाउनुपर्छ होइन। अब चाहिँ नि
साँच्चीकै बाबा आमाले जन्मै नदिएको भए हामी कसरी यो धरतीमा हुन्थ्यौँ होइन।
मैले भने नि त्यो त 65-70 वर्ष बुवा आमाहरू रोएर हामीलाई, हाम्रो लागि हामीलाई खुसी पार्नु उहाँ रुनु भएको छ, जिउनु कठिन जिन्दगी जिउनु भएको छ भने अब 10-15 वर्ष त हामीले जति बुवा आमाले जे भने पनि हामी हाँसेर स्वीकार्नुपर्छ, मेरो भगवान् हुनुपर्छ र उहाँलाई खुसी राख्नुपर्छ।
हजुर पशुपति शर्मा एउटा विवादमा सधैँ आइरहने, विभिन्न टाइपको गीतहरू ल्याइरहने होइन, गीतबाटै सबैलाई जनचेतनाहरू दिइरहनुहुन्छ, विभिन्न कुराहरू भनिरहनुहुन्छ, देश सुधारौँ हरेक तपाईँको नारा हुन्छ गीतमा। र अहिले विवादित भइरहेको कुराहरूलाई लिएर गायकहरूलाई चाहिँ थुन्ने प्रक्रिया चलिरहेछ होइन, के भन्नुहुन्छ यो विषयमा? जस्तो दुर्गेश थापालाई लगियो होइन, अब भिटेनलाई लगिएको छ, के भन्नुहुन्छ तपाईँ यो विषयलाई लिएर?
अब यस्तो अब कति कानुनका कुरा हामीले नबुझेको पनि हुनसक्छौँ होइन। अब त्यो हो भनेदेखि कानुन सम्मत हो भने त मैले कहिले पनि के भन्ने गरिरहेको छु भने कानुनभन्दा माथि हामी कोही पनि छैनौँ होइन। तर कलाकारले सकेसम्म समाजमा सकारात्मक सन्देश सम्प्रेषण गर्ने खालका गीतहरू गाउनुपर्छ। मैले अहिले भाइहरूको नाम मैले लिँदै लिँदैन, किन उहाँहरूको मात्रै कुरा पनि हुन्थ्यो, भोलिको दिन जसलाई पनि पर्न सक्छ। मलाई मेरा गीत पनि कहिलेकाहीँ विवादित भएका थिए होइन। समग्रमा हामी कलाकारहरू अनुशासित बन्नुपर्छ र मर्यादित बन्नुपर्छ र हाम्रा गीतले समाजमा सकारात्मक सन्देश सम्प्रेषण गर्नुपर्छ भन्ने चाहिँ मेरो हो अहिले पनि कुराहरू होइन। अब तर अचानक चाहिँ नि केही कुराहरू गल्ती भयो भने यो यसो गरेर हुँदैन भने चाहिँ नि पहिला सचेत गरेर पछि मात्रै पक्रियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। सचेत त हामी किन अहिले पनि कुरा आएका सङ्गीत विकास बोर्ड नभएर यी कुराहरू आएका हुन्, चाहे ऱ्याप सङ्गीत होस्, चाहे सुगम सङ्गीत होस्, चाहे पप सङ्गीत होस्, एउटा सङ्गीत विकास बोर्ड हुन सक्यो भने कस्ता कस्ता गीतहरू बजारमा फाल्न मिल्ने त होइन, कस्ता कस्ता गीतहरू चाहिँ हामीले चाहिँ बाहिर पब्लिस गर्न मिल्ने, कस्ता गीतहरू लेख्न मिल्ने, कस्ता गीत गाउन मिल्ने भने त क्राइटेरिया चाहिँ हामीलाई त चाहियो नि त कलाकारलाई। मैले लुट्न सके लुट गाइरहँदा मेरो लुट्न सके लुट्न एउटा अहिले पनि हेऱ्यो भने मेरो आत्माले मैले दिएछु भनेको मेरो आत्माले अहिले पनि मैले त्यो गीतमा गल्ती गरेँ भन्दै भन्दैन, मेरो आत्माले गल्ती गरेँ भनेकै छैन। जो जसले त्यो गीतबारे एक दुई साथीले विवाद गर्नुभएको थियो उहाँहरूका मनले पनि साँच्चै भगवान् छन् भनेदेखि त उहाँको मनमा चाहिँ नि देशप्रतिको माया छ भने उहाँका मनले पनि तैँले यसले गल्ती गरेर भनेको छैन, त्यो मुखले बोले हो, यसले भन्न त के ठिकै भने हो, हामी यसो यसो भएर बोल्न यस्तो गर्नुपर्छ भन्नुभएको त्यो चाहिँ होइन। भनेपछि कलाकारले कति विषयवस्तुभित्र रहेर गीत गाउनुपर्छ भने कसले लेखेर दिएको छ त हामीलाई?
एउटा जस्तो फिल्मको जस्तो सेन्सर बोर्ड टाइपको एउटा हुनु पर्यो होइन, संस्था हुनु पर्यो,
त्यो त हामी त्यही त भने चाहियो चाहियो भनेको छ र हो। समग्रमा कलाकार अनुशासित भन्नुपर्छ, कलाकार मर्यादित भन्नुपर्छ। त हामीले जहिले भनेको छौँ नि, कसै कलाकारले गीत गाउँछ भने मेरो आमाले सुन्ने खालको गीत गाउनु सक्नुपर्छ, मेरो बुवाले सुन्ने खालको गीत गाउनुपर्छ। म बुवा र आमासँग बसेर मैले मेरो गीत सुन्न सकिनँ भने मलाई कति आत्मग्लानि हुन्छ होला होइन। त्यो साथीहरूले पनि गाइरहँदाखेरि त्यो मैले त त्यो याद गर्ने प्रयास गरिरहेको छु, तर पनि सेन्सर बोर्ड नभएको कारणले अहिले जो जो कुरा निकाल्नुभयो उहाँहरूले पनि त्यो चाहिँ नि जानेर गल्ती गरेर होइन त, सबै छाडा भइरहेको छ त, यो गरे हुँदो रहेछ नि त, यो गर्न पाइन्छ भनेर मात्रै गर्नुभएको होइन। किनकि पहिला यस्तो गर्न पाइन्न है, यी गीतमा सिर्जना गर्दा यी कुराहरू चाहिँ प्रतिबन्धित कुराहरूलाई चाहिँ राख्न पाइँदैन है, यी कुराभित्र गीत सिर्जना गर्नुपर्छ भने त अहिलेसम्म कुरा आएको थिएन, अब आउला सायद होइन, अब त बुझ्नु भएको छैन। त्यो सङ्गीत विकास बोर्ड चाहियो हामीलाई, सेन्सर बोर्ड चाहियो र कता कता गीतहरू सिर्जना गर्नुपर्छ भन्ने कुराहरूको क्राइटेरिया हुनु पऱ्यो।
एउटा क्राइटेरिया भइदिएदेखि मान्छे पहिल्यै सचेत हुन्थ्यो, शब्दहरू बनाउने बेलामै सचेत हुन्थ्यो।
मैले अनि अर्को पनि भने अहिले पनि भने जस्तै म अहिले चाहिँ नि 35-36 वर्ष भएँ होला होइन, म भोलि 50-60 वर्ष हुन्छु, म 70 वर्ष हुन्छु।
हजुर
मेरी छोरी अहिले 7 वर्षकी छ, मेरो छोरा 2.5 वर्षको छ। मेरी 7 वर्षकी छोरी भोलि 24 वर्ष भइरहँदा या बिहा गरेर ज्वाइँ गरेर गइरहँदा, मेरो छोरी र ज्वाइँ बसेर मेरो ससुरा गीत हेरौँ, मेरो बाबु गीत भनेर हेरिरहँदाखेरि मेरो ज्वाइँलाई चाहिँ भन्ने भयो भने, मेरो छोरीले बाबु यो गीत नहेरौँ बुढो भन्ने भयो भनेदेखि ज्वाइँसँग कुरा गऱ्यो भने, या मेरा छोरा बुवाले मेरो गीत सुन्न सकेनन् भने मलाई कति आत्मग्लानि हुन्छ। मैले अहिले गीत सिर्जना गर्दा मैले मेरो सन्ततिलाई सम्झन्छु, अहिले मेरो ससुरा बुवा सासूलाई सम्झन्छु, मेरो बुवा आमा सम्झन्छु, मैले दाइ भाउजू सम्झन्छु, दाइ भाउजूको माइत सम्झन्छु, मैले उहाँ पनि पुगिसकेको हुन्छु म चाहिँ। भनेपछि आफू कति अनुशासित हुने, कति मर्यादित हुने, जिन्दगी कसरी जिउने भन्ने विषयमा कलाकार सचेत हुनुपर्छ होइन। तर कलाकारले कस्ता गीत गाउन पाउने भन्ने विषयमा हो भने एउटा सङ्गीत विकास पनि हुनुपर्छ।
तपाईँले साँच्चीकै भने जस्तै लुट्न सके लुट होइन, त्यो साँच्चीकै हाम्रो देशमा हामीले हेरिरहेछौँ, खुलेआम लुट तन्त्र भइरहेछ। विभिन्न ठाउँमा मैले धेरै ठाउँमा गएको छु, धेरै ठाउँमा हेरेको छु। जस्तो भन्सार, नेपाल प्रहरी लगायत नेपाल प्रहरीमा भन्सारमा सबै लुट्ने खालका मात्रै हुनुहुन्छ हामीले भन्नु हुँदैन। सिङ्गो सङ्गठनमा विभिन्न नामी व्यक्तिहरू पनि हुनुहुन्छ जसले राम्रो काम गर्नुभएको छ। तर हामीले हेरिरहँदा रहँदै पनि विभिन्न ठाउँमा यस्ता व्यक्तिहरू हुनुहुन्छ होइन।
हो,
त्यो विषयलाई लिएर त यो त कुनै गम्भीर विषय होइन नि त, भएकै कुरा भनेको।
यो त मैले भने, मैले यो गीतलाई मैले मेरो सिर्जना भनेको पनि छैन।
हजुर,
मैले त्यो क्रममा एक दुईवटा टेलिभिजन इन्टरभ्यू दिएको थिएँ। यो गीत मेरो सिर्जना होइन, मैले जे जे कुरा देखेको छु, मेरो बुवा आमासँग बसिरहँदा, म हरेक गरिब बस्तीमा गइरहँदा, ग्रामीण क्षेत्रमा गइरहँदा मैले जे जे कुराहरू सुनेँ, जे जे कुराहरू देखेँ, त्यसलाई जस्ताको तस्तै टिपेर गाएको मात्रै हो, सङ्कलन गरेर गाएको गीत हो। र कति कुराहरू राष्ट्रिय स्तरको पत्रिकामा आएका कुरालाई हामीले पत्रिकाको त राष्ट्रिय पत्रिका त हामीले विश्वास मान्नु पऱ्यो नि त होइन।
यथार्थ सत्य घटनालाई तपाईँले जोडेर
ती कुराहरूलाई चाहिँ ल्याएर मैले केही केही पढेका कुराहरू र केही केही भोगेका कुरालाई चाहिँ ल्याएर गाएको मात्रै हो त्यो गीतमा। मैले अहिले पनि भन्छ, मेरा हृदयले अहिलेसम्म धेरै गीत गाएँ मैले, मलाई अमेरिकी गीत गाएँ, क्याम्पसमा आउने गीत गाएँ, ढाड दुखेर मारो भन्ने गाएँ, त्यसै गीत धेरै गाएँ, तर मलाई अहिलेसम्म मेरो हृदयले चाहिँ नि मलाई आत्मसन्तुष्टि भएको गीत पनि लुट्न सके लुट कान्छा नै हो।
जीवनमा तपाईँले गाएको गीतभरिमा तपाईँको बेस्ट गीत मान्नु पर्यो।
मलाई आत्मसन्तुष्टि अहिले मैले अहिले भने मलाई आत्मसन्तुष्टि भएको गीत त्यही हो।
हजुर हजुर। र अहिले जस्तो दुनियाँको मनमुटुमा, सम्पूर्ण 3 करोड नेपालीको मनमुटुमा बस्न सफल पशुपति शर्मा होइन, अब के छ त भावी योजनाहरू के छ?
हजुर,
साँच्चीकै गीत सङ्गीतमै रमाउने हो कि के छ? अब यो देशलाई परिवर्तन गर्नको लागि हामीले हेरेका हुन्छौँ, नेता नभई नहुँदो रहेछ भन्ने खालको पनि यहाँ विभिन्न टिका टिप्पणीहरू आउँछ होइन।
होइन
अब यति जेन्टल मान्छे भोलिको दिनमा के छ त, के भन्नुहुन्छ यो विषयलाई लिएर?
होइन, यसो मसँग कलाकारमा हुनुपर्ने गुण केही छन्, तर राजनीतिज्ञमा हुने गुण, नेतामा हुने गुण मसँग छैनन् होइन। म सरल छु क्या, अलिकति त्यहाँ अहिले नआँटे भन्यो भने राजनीति गर्नलाई अलिकति ब्याङ्गटिङ पनि जानुपर्छ, दिमाग घुमाएर अर्का लडाउनु पनि जानुपर्छ। नआँटे भन्यो भने लडाउने, उचाल्ने, पछार्ने, अनि आज झगडा गऱ्यो भने भोलि मिले जस्तो पनि गर्ने, यो नाटक नौटङ्की त म गर्न जान्दै जान्दिनँ। म त यस्तो
तर सरल तरिकाले पनि त राजनीतिमा आएर यो देशमा केही गर्न सकिन्छ भन्ने तपाईँलाई लाग्दैन?
अहिलेसम्म मेरो मन लाग्छ भनेको छैन। लुट्न सके लुटो गीतमा जुन एकाधिक विवाद आयो नि, त्यो बेला पछि मलाई थाहा भयो कि त्यो बेला विवाद गर्ने साथी, मलाई चाहिँ सपोर्ट गर्ने साथीहरू पनि युवा नै हुनुहुन्थ्यो, विरोध गर्ने साथीहरू पनि युवा नै हुनुहुन्थ्यो होइन। हामीसँग अझै पनि हामीसँग त्यति फराकिलो दिमाग छैन, हामीसँग सङ्कुचित विचारै छ। हामीसँग पनि सानो कुरा ठुलो बनाउँछौँ, देश कसरी समृद्ध बन्छ हाम्रो देश भने नि, कोरिया हाम्रो देशभन्दा गरिब देश थियो 50-60 वर्ष पहिला। कोरिया अहिले गएँ भने मलाई हाम्रो देश हामीलाई लाग्छ कि गऱ्यो भने त हुँदो रहेछ नि त होइन।
हाम्रै दाजुभाइहरू रात दिन खटिरहनु भएको छ।
अनि मैले फेरि नेतालाई मात्रै गाली नै गर्दैन फेरि आज मैले एउटा अबको गीतमा चाहिँ नि मैले हामीलाई गाली गर्ने गीत बनाउनु कोसिस गरिरहेको छु, किनकि हामी पनि अर्काको कुरा गरेर बस्छौँ, अर्काको ईर्ष्या गरेर बस्छौँ, अर्काको नकारात्मक कुरा गरेर बस्छौँ। 18-19 वर्षको भाइ चाहिँ दिनदिन लुकेर तास खेलेर बसेको हुन्छ होइन, कि दिन सुतेर बसेको हुन्छ। केही नचाहिने काम पऱ्यो भने हाम्रो साथीहरू हजारौँ मान्छे म देख्छु, ती हजारौँ साथीहरूका जो घरमा बसिरहनु भएको छ, जसले अल्छी गर्नु भएको छ, जसले 25-26 वर्षसँग आफ्नो बुवाको कमाइ खानु भएको छ, उहाँहरू सबैजना निस्केर केही न केही काम गऱ्यो भने त देश बन्थ्यो नि त। हामीलाई त 15,000 जाएर अहिले काम छैन, ए त 15,000 जाएर कसले खान्छ।
हे मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र। नमस्ते, म लोकदोहोरी गायक विक्रम परियार। तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.